आदरणीय दर्शकवृन्द नमस्ते। स्रष्टाको राजनैतिक विचार कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म पुष्पा पोखरेल। हरेक साताको शनिबार यो समयमा हामी स्रष्टाको राजनैतिक विचार कार्यक्रम लिएर उपस्थित हुने गर्छौँ। स्रष्टाको राजनैतिक विचार कार्यक्रममा हामीले राजनैतिक क्षेत्रभन्दा बाहिर रहेका स्रष्टाहरूसँग राजनैतिक कुराकानी गर्ने गर्छौँ। विशुद्ध राजनैतिक क्षेत्रभन्दा बाहिर रहनुभएका स्रष्टा, तर नेपालको परिस्थिति, नेपालको अवस्था र राजनीतिलाई उहाँहरूले कसरी हेरिरहनु भएको छ, समग्र रूपमा उहाँहरूको आँखामा राजनीति कस्तो हो त भनी कुराकानी गर्नेछौँ। आजको स्रष्टाको राजनैतिक विचार कार्यक्रममा हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ, नृत्य निर्देशक हुनुहुन्छ। उहाँले विगत 36 वर्षदेखि नृत्य निर्देशन गर्दै आउनुभएको छ। लगभग 300 भन्दा बढी नेपाली चलचित्रहरूमा नृत्य निर्देशकको रूपमा काम गरिसक्नु भएको छ। दार्जिलिङ जन्मथलो भएर काठमाडौँलाई कर्मथलो बनाउनु भएका नृत्य निर्देशक हुनुहुन्छ हामीसँग कमल राई। आउनु दर्शकवृन्द, आजको स्रष्टाको राजनैतिक विचार कार्यक्रममा आजका अतिथि कमल राईलाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
Thank you very much.
आराम हुनुहुन्छ?
हजुर।
के गर्दै हुनुहुन्छ हिजो आज?
हजुर, म लभ you हमेसा सक्यो, अन्त पोइ परेकाले मुभी सक्यो। अब नेक्स्ट मुभी सुरज सुब्बाको हृदयभरिको लागि राजस्थान जाँदैछु नेक्स्ट विक।
पोइ पर्यो काल्यो, लभ you हमेसा दुवै चलचित्रमा नृत्य निर्देशन गर्नुभयो।
हजुर, करेक्ट।
विशेष गरी तपाईँ कस्ता किसिमका गीतहरूमा नृत्य निर्देशन गर्नुहुन्छ?
एउटा मुभीमा चारवटा पाँचवटा गाना हुन्छ, भेराइटिज हुन्छ बहिनी। We must compose, डाइरेक्टरको अन्डरमा हुनुपर्छ र के के वान्टेड छ हामीले गर्नैपर्छ एज ए कोरियोग्राफर। यो मात्रै गर्छु भन्ने पाउँदैन हामीले।
भनेको सबै किसिमका गीतहरूमा नृत्य निर्देशन गर्नुहुन्छ।
यस, भेराइटिज सबै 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 के के वान्टेड छ स्टोरीमा त्यो गर्नै पर्यो एज ए कोरियोग्राफर.
यो विधामा लागेको टोटल्ली तपाईँको कति 36-37 वर्ष पुरा भयो
36 complete र 37 running हुँदैछ। From the Kanchi days when I was literally this much, class 9देखि start गरेँ मैले यो जब।
लगातार रूपमा।
एट that time म त्यो बसन्त जङ्गरायमा चाहिँ एसिस्टेन्ट थिएँ कान्छीको बेला।
तपाईँको बाल्यकाल कस्तो थियो? बाल्यकालदेखि नै नृत्य निर्देशनमा प्रभावित हुनुहुन्थ्यो अथवा पछि कसैबाट थाहा पाएर यो विधामा आउनुभयो?
एक्चुली मेरो फ्यामिली ब्याकग्राउन्ड भन्दा मेरो बाबा ब्रिटिस आर्मीको हुनुहुन्थ्यो। सो एक्चुली म I'm born in Singapore हो। I study from Darjeeling, train from Bombay, total in Kathmandu. अहिले म मतलब धेरै ठाउँ ट्राभल गरियो, तर अब टोटली काठमाडौँ चाहिँ मैले आफ्नो कर्मथलो बनाएँ। I'm total settle in Nepal.
अब चाहिँ म नेपालमै बस्छु, नेपालमै योगदान गर्छु, नेपालकै चलचित्रहरू, नेपालकै गीतहरूमा निर्देशन गर्छु भन्ने सोच चाहिँ कहिले आयो र कसरी स्थापित हुनुभयो?
जब म दार्जिलिङमा थिएँ, जब म सिङ्गापुरमा थिएँ, बम्बेमा थिएँ, मलाई नेपालको केही पनि थाहा थिएन। तर मलाई यो मात्रै थाहा थियो नेपाल मेरो देश हो भनेर। जानु चाहन्थेँ त्यो बेला। अब त्यति बेला टिनेज पनि थियो, आइडिया पनि थिएन त्यति, आफूसँग मतलब हिम्मत पनि थिएन। तर जब म आएँ त्यति बेला मलाई मेरो डान्स मास्टरले लिएर आउनु, गोपाल भुटानी अङ्कलले लिएर आउनुभयो मलाई, बिएस थापा अङ्कलले लिएर आउनुभयो, किशोर राणाजी अस्ति भर्खर बित्नुभयो, उहाँहरूकै ग्रुपमा म आएर जब नेपाल चाहिँ मेरो फर्स्ट भिजिट थियो त्यति बेला।
नृत्य सम्बन्धी, नृत्य निर्देशन सम्बन्धी यो कसरी गरिन्छ, के हुन्छ भन्ने ट्रेनिङहरू लिएर मात्रै यो क्षेत्रमा स्थापित हुनुभयो।
हजुर, एक्ज्याक्टली, किनभने म स्ट्रगल भयङ्कर थियो बम्बेमा। मेरो 6 इयर्स एक स्ट्रगल एकदम डरलाग्दो थियो, टफ टाइम that time. यो चिजहरूबाट नै आएको हामी, त्यसै मैले मतलब इजिली पाएको छैन मैले सब कुछ मेरो लाइफमा।
जस्तो चलचित्र क्षेत्र, लोकविधाको क्षेत्र, नृत्य निर्देशनको क्षेत्रमा चाहिँ यदि परिवारमा कोही छैन र त्यसको ब्याकग्राउन्डमा सपोर्ट गर्ने कोही छैन भने गाह्रो हुन्छ यो क्षेत्रमा आउन। तपाईँलाई चाहिँ आफ्नो प्यारेन्ट्स भएको भएर सहज भयो अथवा प्यारेन्ट्स हुँदा हुँदै पनि त नआइज भन्ने किसिमको त्यस्तो रोकटोक भयो?
हजुर, अब फ्यामिलीभित्र पनि बाबा त ब्रिटिस आर्मीको थियो होइन, उहाँले स्ट्रिक्ट हुनुहुन्थ्यो। उहाँले ब्रिटिस आर्मीमा नै मलाई फोर्स गरेको थियो, तर मेरो मम्मीले अलिक सपोर्ट, मेरो दिदी थियो, उहाँले चाहिँ मलाई, उहाँहरू दुईजनाको धेरै सपोर्ट पाएँ। पछि पापा पनि सरेन्डर गर्नुभयो त्यसरी नै।
तपाईँले राम्रो गर्दै जाँदाखेरि चाहिँ पापाले पनि सपोर्ट गर्दै जानुभयो।
अफकोर्स गरेँ, राम्रो काम गरेपछि जब नाम कमायो, छोराले कमाएपछि त नेचुरली उहाँ त मलाई साथ दिइहाल्छ नि होइन।
तपाईँ पछि तपाईँको परिवारको कोही हुनुहुन्छ यो विधामा कोही आउनुभयो?
न अगाडि छ न पछाडि छ, I'm only one person.
ल्याउन नै चाहनु भएन अथवा उहाँहरूको रुचि चाहना नै भएर आउनु भएन?
रुचि नै छैन, रुचि नै छैन उहाँहरू कसैको पनि इन्डस्ट्रीपट्टि, फिल्म इन्डस्ट्रीपट्टि। कोही इन्जिनियर छ, कोही डक्टर छ, अरू विधाहरूमा छ, कोही अब होटल लाइनपट्टि छ है, तर फिल्म इन्डस्ट्रीपट्टि चाहिँ छैन त्यो।
जस्तो तपाईँलाई सुरुवाती दिनमा पहिला पहिला चाहिँ म नृत्य गर्छु अथवा म नृत्य निर्देशन गर्छु भन्ने सोच, त्यो परिकल्पना चाहिँ कसरी आयो, जबकि तपाईँको फ्यामिलीमै कोही थिएन, सपोर्ट गर्ने नै कोही थिएन होइन?
सायद मेरो खुनैमा होला त्यो है बहिनी। त्यति बेला स्कुल पढ्दाखेरि मलाई सबैले डान्सर भनेर चिनेको थियो, अन्त भित्रभित्र म डान्सर थिएँ, मेरो लागि मात्रै थिएँ। म लुकेर डान्स गर्थेँ, लुकेर सिक्थेँ, त्यति ओपन थिएन त्यति बेला, सपोर्ट पनि गर्दैन थियो। तर मेरो कन्फिडेन्स थियो। अब म यही सोच्थेँ जहिले पनि, all the time in the mind कि I want to be good dancer in my life. यो चाहिँ मैले सोचेको थिएँ। मैले लेफ्ट एन्ड राइट कहाँ पनि हेरेन, मैले जस्ट यो ट्र्याक लिएर हिँडेको म।
स्कुल पढ्दाखेरि पनि तपाईँ आफै पनि नृत्य गर्नुहुन्थ्यो?
त्यति बेला चाहिँ म आफै आफै गर्थेँ, तर मैले कुनै बेसिक ट्रेनिङ लिनु पाएको थिएन, कुनै टिचरसँग मेरो कन्ट्याक्ट थिएन त्यति बेला। त्यसले गर्दाखेरि स्कुल मतलब त्यही मतलब के भन्छ रेकर्ड डान्स भनौँ न होइन, सिडीहरू क्यासेटहरू बजाएर नाचेँ, त्यस्तो गर्थ्यो। पछि बम्बई गएपछि चाहिँ मैले गुरु राखेँ, त्यसपछि बेसिक क्लास सिक्दै गएको म।
जस्तो तपाईँ नृत्य निर्देशनमा आइसकेपछि चाहिँ सुरुवाती दिनहरूमा अवश्य पनि परिवारबाट सपोर्ट भएन होइन, हुँदैन पनि अफकोर्स। अब बाबाले ब्रिटिस आर्मीतिर चाहनु भएको
स्कुल डेजको बेला, कलेज पढ्ने डेजमा त अगेन्स्टमै हुन्छ नि।
भयो। त्यो सुरुवाती जुन सङ्घर्षको क्षण हुन्छ त्यो समयमा चाहिँ तपाईँलाई कतिको गाह्रो भयो क्षेत्रमा जम्नको लागि,
यस, अब सोधिहाल्नु भयो होइन। फर्स्टमा बम्बई गएँ, त्यहाँनिर जाँदाखेरि सानो पनि थिएँ होइन, त्यति म पर्फेक्ट पनि थिएन। त्यति मेट्रोपोलिटन सिटीमा एकजना नेपाली दाइ हुनुहुन्थ्यो र नेपाल आर्मी हुनुहुन्थ्यो र मेरो बाजे बोजू चाहिँ मेरो बम्बईमा हुनुहुन्थ्यो। त्यहाँ गएर मैले चाहिँ सबभन्दा पहिला गोपाल भुटानी अङ्कल चिन्नुहुन्छ नि, नेपालको फर्स्ट डिरेक्टर, उहाँलाई भेटेँ। मेरो बाजेको साथी थियो र उहाँले नै मलाई सपोर्ट गरेको थियो। उहाँले नै मलाई देखाए सुटिङ फर्स्ट टाइम यस्तो हुन्छ सुटिङ, क्यामेरा के हो, हिरो हिरोइन के हो, त्यो इन्भाइरोमेन्ट एटमोस्फियरहरू मलाई देखाउने गोपाल अङ्कलले हुनुहुन्थ्यो। उहाँले नै इन्ट्री गरेको। त्यसपछि मेरो स्ट्रगल सुरु भयो। त्यति बेला स्ट्रगल सुरु भन्दा मैले पहिल्यै डान्स गर्नु पाएन, किन तिनीहरूको चाहिँ फिल्मी डान्सहरू मलाई थाहा थिएन। उहाँहरू धेरै डिफ्रेन्स थियो हाम्रो, मभन्दा धेरै माथि थियो उहाँहरू। मैले त्यो तिनीहरूको त्यो सोसाइटिजहरू, तिनीहरूको स्ट्यान्डर्डहरू देखेर म अलिक डराउँथेँ। भए पनि त्यसपछि मैले डान्स मास्टरसँग मलाई भेटाइदिनु भयो, माधव किसन मास्टरजीसँग। उहाँको चाहिँ म प्रायः 6 महिनासम्म चाहिँ मैले पानी मात्रै बोकेँ होला सुटिङमा, पानी टिफिनहरू बोकेर हिँड्थेँ। एबिसी डी ग्रेडको एसिस्टेन्ट राख्यो, नाच्नु नपाउने, खालि 1 2 3 4 मात्रै भन्नु पाउने। त्यसपछि नम्बर थर्डमा आएपछि म त्यहाँदेखिको काउन्टिङ गर्नु सिकेँ, बिटहरू सिकेँ। यो यसरी नै स्ट्रगल हुँदै म त्यहाँदेखि सी ग्रेड बी ग्रेडको एसिस्टेन्ट भएँ। बी ग्रेडको एसिस्टेन्टमा चाहिँ नाच्नु पाउँथ्यो
नाच्न पाउनेसम्म?
भयो त्यहाँसम्म। त्यो 3 वर्षभित्रको स्ट्रगलमा यो अब म डिटेलमा जानु सक्दिनँ, तर बहुत मेरो त्यति बेला अफकोर्स, किनभने त्यति बेला 150 रुपियाँ पाउँथ्यो, 100 रुपियाँ पाउँथ्यो, त्यति त कहाँ जानु त्यो पैसा पनि त भ्यालु थियो, अब बहुत गाह्रो पनि थियो।
सङ्घर्षको क्षण दुःखदायी छ तसर्थ त्यो आफूले गरेको त्यो सङ्घर्ष, त्यो दुःख, 6 महिनासम्म पानी मात्रै पुऱ्याउँदाको त्यो अवस्था र अहिलेको आफू आफ्नो अवस्था, यो जुन पोजिसन छ अहिलेको कमल राई र त्यो सङ्घर्षको त्यो पास्टको दिनहरू सम्झिँदा चाहिँ आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
Now I'm success, people running after the big money. अब त त्यो सोच्छु म, त्यो चिजहरू म कहिले बिर्सिँदैन। हरेक रात त सोच्दिनँ, त हप्ताको एक रात म त्यो दिनहरूमा पुग्छु म। त्यति बेला स्ट्रगल पिरियडहरू, यो चिज थियो, त्यो चिज त्यस्तो भयो, जुनै पनि सानो सानो चिजले पनि मलाई अहिले सम्झाउँछ त्यो। मतलब गाह्रो थियो त्यति बेला, बहुत गाह्रो थियो। हप्ताको हामी एकचोटि हामी होटलमा पनि काम गर्थ्यौँ, डान्स गर्थ्यौँ स्टेजमा, महिनाको 4 चोटि पकेट मनीको लागि। यस्तो धेरै स्ट्रगल थियो त्यो बम्बईमा त्यति बेला, बहुत स्ट्रगल थियो।
जति धेरै सङ्घर्ष गर्यो सफलता त्यति नै धेरै माथि हुन्छ भन्ने एउटा उदाहरण चाहिँ कमल राईले प्रस्तुत गर्नुभयो।
यस, एक्ज्याक्टली, म नै छु एक्जाम्पल। जब नेपाल लिएर आयो मलाई कान्छीको बेलामा, उहाँहरूसँग आएँ म, बहुत लेजेन्डरी पर्सन्सहरू लिएर आएँ। जब यो देश देखेँ मैले, यो देश देख्ने बित्तिकै मतलब के भन्नु, मतलब मैले आफूले त्यो दिनको नेपाललाई चाहिँ अहिले मैले वर्णन गर्न सक्दैन। बहुत मतलब म पक्कै स्वर्गीयमा जस्तो भएको थियो मलाई। जब एयरपोर्टमा उत्रिने बित्तिकै मैले पुरा वरिपरि हेरेँ, त्यति राम्रो देश थियो।
पहिलो फिल्म कान्छीमा चाहिँ तपाईँले नृत्य निर्देशन गर्नुभयो, एसिस्टको रूपमा गर्नुभयो होइन?
एसिस्ट, हजुर, एसिस्ट गरेको थियो त्यसलाई, हजुर।
त्यो अवसर चाहिँ कसरी जुर्यो तपाईँलाई?
मसँग चाहिँ बसन्तजङ रायमाझी हुनुहुन्थ्यो, नेपालको डान्स डिरेक्टर, बम्बेको डान्समा राजेश हमालजीको मामा उहाँ छन्। उहाँको चाहिँ भयङ्कर राम्रो रेपुटेसन थियो बम्बेमा। अहिले बित्नुभयो मास्टरजी। अन्त उहाँले मलाई चिनेको थियो। उहाँले अन्त मलाई भन्यो, नेपाली पिक्चर मसँग छ, तिमी जान्छौ मसँग नेपाल भनेपछि मैले त जाने म भनेर उहाँले लिएर आएको।
त्यसमा काम गरिसकेपछि त सायद कमल राईलाई त्यसपछि पछाडि फर्केर हेर्नु परेन होला।
अच्छा, अब म आउँदैछु। त्यसपछि सेकेन्ड पिक्चर गरेँ मैले, वासुदेव गरेँ। वासुदेव पनि बसन्तजङ मास्टरजी र म सँगसँगै गरेँ। अन्त त्यसपछि आउने जाने क्रम भइरहन्थ्यो, बम्बेमा जान्थ्यो, यहाँ कन्टिन्यू फिल्म हुँदैन थियो, हामी आउने जाने यस्तो हुन्थ्यो। 45 सालको कुरा, 45को कुरा होला, एउटा मुभी बनेको थियो यहाँनिर झुमा।
जुमा हजुर।
त्यति बेला हामी यहाँदेखिको मनाङ पुगेको थियो हिँडेर 7 दिन डुम्रेबाट। It's taken 7 days from Dumre to Manang. त्यसलाई गाडी थिएन। त्यो मुभीमा एउटा गाना मैले गरेको थिएँ, बोल बोल, प्रकाश गुरुङ दाईको सङ्गीत थियो, सुक्मी दिदीको आवाज थियो, बोल बोल पाखाहरू हो। त्यो गाना जब मैले कम्प्लिट गरेँ, एवार्डेड पनि मैले पाएँ। त्यसपछि मैले बाहिर फर्केर जाने मैले चान्सेस पाइनँ, हेरिनँ पनि मैले बम्बईलाई। After that the movie is floated on me. यति साह्रो मुभी मैले बिजी हुन थालेँ, धेरै पिक्चर त्यहाँ कन्टिन्यू मैले गरेँ नेपालमै बसेर।
पछिल्लो समय चाहिँ नृत्य क्षेत्रमा आकर्षण कतिको पाउनुहुन्छ जनमानसको?
हेर्नुहोस्, एसियन पिपललाई डान्स गाना त चाहिन्छै चाहिन्छ, किन हामी एसियन पिपललाई म्युजिक चाहिन्छ चाहिन्छ। अहिले जति पनि मैले गरिरहेको छु त्यो दिन अब अहिले फेसन पनि बढ्दै जाँदैछ, टाइम पनि चेन्ज हुँदै, त्यो अनुसार पनि हामी आफूलाई अपग्रेडिङ गर्दै लाँदैछौँ। तर कम चाहिँ भएको छैन मान्छेहरूको,
त्यति धेरै आकर्षण पनि बढेको छैन, त्यति धेरै कम पनि छैन।
बट they love, माया गर्छ बहुत मान्छेहरूले।
सङ्गीतलाई माया गर्छ।
यस स्योर, आपको सङ्गीत बिना त केही पनि हुन सक्दैन जस्तो लाग्छ म त, मलाई त्यसको I feel that. जहाँ पनि जानुहोस् तपाईँ, एउटा गाडीमा ट्याक्सीमा जाँदा पनि गाडी बजाएको हुन्छ, नाइट बसमा जानु, बसमा जानु, जहाँ पनि घरमा पनि सङ्गीत त हुन्छ नि, जो पनि वकम्यान ल्याएर हिँडिरहेको हुन्छ, सङ्गीत त सुन्छ सुन्छ नि।
जस्तो पहिले पहिले चाहिँ सङ्गीत क्षेत्रमा लाग्नेहरूको लागि जो समाजले पनि, घरले, परिवारले, समाजले पनि त्यति राम्रो दृष्टिकोणले नहेर्ने, अलि नराम्रो दृष्टिकोणले हेर्ने चलन थियो। अहिले त्यो दृष्टिकोण परिवर्तन भएको छ?
त्यो सबै हरायो अब। The people change totally. अहिले नेपालीको घरमा घर घरमा माइकल ज्याक्सन सुतेर बसिरहेछ काम नपाएर। हामीले त्यति प्राउड गर्नुपर्छ अहिले नेपालीको डान्सर्स कलामा। म छमछमीको जज पनि हो। अहिले म पश्चिमको मान्छे केटाकेटीहरू आउँछ, जब त्यो झ्याउरे नाच हामी हेरेको हेरेको हुन्छ। अब यो पनि भन्न सक्छु कि इभन इन्डियामा पनि नेपालीहरूको रेकर्ड डान्सको तोड्नु सकेको छैन। यो चाहिँ याद गर्नै पर्छ डान्सर्सहरूले, र यहाँको क्लासेसमा पनि यो कुरो बताउनै पर्छ। किनभने गोपीकृष्ण मास्टरजी पनि 5 घन्टा 4 घन्टा कथक डान्स नाचेको थियो, ऊ नेपाली हो। उहाँको भाइ माधव कृष्ण पनि कथक डान्सर हो, 4-5 घन्टा नाच्ने उहाँहरू महारथीहरू। र उहाँको मौसी हुनुहुन्थ्यो काकी सितारा देवी, 5 घन्टा नाचेको थियो, कथकको रेकर्ड तोड्नु सकेको छैन, ऊ पनि नेपाली हो। यो कुरो कम मान्छेलाई मात्रै थाहा छ, यो खोज्नुपर्छ हामीले। इतिहास त्यहाँ छ नेपालीको डान्सको। अहिले को नाचेको छ इन्डियामा 4-5 घन्टा देखाओस् त अहिलेसम्म रेकर्ड नेपाली नाचेको छ। रविन्द्रनाथ ट्यागोरले पनि उहाँलाई खिताब दिएको छ, टाइटल कथक क्विन भनेर। She was Nepali.
जस्तो पछिल्लो समय नेपाली चलचित्रहरूमा पनि कतिपय अवस्थाहरू कथावस्तु अथवा अरूले नचलेर एउटा गीतले मात्रै पनि नेपाली चलचित्रहरू चलेको देखिन्छ, एउटै गीतको भ्युवर्सले मात्रै पनि कमाइ भएको देखिन्छ,
अहिले त 50% director, 50% producer, 50% आर्टिस्टहरू पनि depend on songs, depend on सङ्ग्समा छ।
त्यो अवस्था छ। तर खालि नेपाली फिल्मका चलचित्र मात्रै चल्छन् अथवा लोकगीतहरू, अरू विधाका गीतहरू पनि त्यही मात्रामा चलिरहेको छन् कि अरूको चाहिँ अलि धाराशायी अवस्था छ नृत्य प्रोडक्सन?
यस्तो छ भने जस्तै अब लोकगीत पनि चलिरहेछ अहिले, तिजको गाना अहिले पुरा चलिरहेछ। अब उहाँ त्यो गीतहरू तिजको लोकगीत चाहिँ के भएको छ भने यहाँ अहिले फिल्मको गाना पनि प्रायः जस्तो यहाँ बस्दैन, यहाँ बस्नु पऱ्यो नि जे पनि चिज त होइन। अब अहिलेको मेलोडी कम भइरहेछ, फेसनेबल कमर्सियल गाना गइरहेछ। अहिले म सुटिङबाट आएको छु, गाना सुने यहाँबाट त्यहाँ गइरहेछ, I don't know, गाना एकतिर बजिरहेछ, लोकेसन कतातिर भइरहेछ, ड्रेसअप कता भइरहेछ, I don't know, यो भइरहेछ, मेलोडी छैन अहिले। जति पनि यङ्स्टरहरूले पनि पुरानो गाना सुन्छ, नारायण दाकै गाना सुनिरहेको हुन्छ। 17-18 इयर्सको केटाहरूले याद गर्नुभएको छ, उहाँले मेलोडी नै छ, मेलोडी कम भइरहेछ अहिले। जस्तै पहिला हामी सुटिङ गरेर आउँदाखेरि त्यो गाना बज्थ्यो, जुन गानामा हामीले सुटिङ गर्दाखेरि वरिपरि अडियन्स बस्थ्यो, पब्लिक बस्थ्यो, हामीले कट भन्दाखेरि पब्लिक कराउँथ्यो मलाई, कट नभन्नुहोस् न, यति मिठो गाना छ, सुन्दैछौँ हामी भन्थ्यो। र त्यो गाना हामीले जब प्याकअप भएर हामी आउँथ्यौँ, बसमा आउँथ्यौँ, मिनी बसमा आउँथ्यौँ, गाडीमा कारमा आउँदाखेरि पनि सबै artist, even cameraman also, even technician, लाइटम्यानहरूले पनि त्यो गाना गुनगुनाउँदै आउँथ्यो। घरमा जाँदाखेरि हामी त्यो गाना गुनगुनाउँथ्यौँ, बाथरुममा जाँदाखेरि पनि या किचनमा र बेडरुममा। त्यो चाहिँ त्यति साह्रो अट्याचमेन्ट हुन्थ्यो गाना, अहिलेको गानामा छैन,
त्यत्तिको अट्याचमेन्ट छैन।
छैन छैन छैन। अहिले गऱ्यो, अहिले भुल्यो। It's very much true न। अहिले पनि त हरेक तिजमा तिजको रहर आयो ल त्यही बज्छ त। हरेक तिहारमा तिज तिहारै आयो त्यही बज्छ। मोहिनी पार्टीमा जाउँ मोहिनी लाग्लै बस्छ। मैले अस्ति पनि भन्दैछु, यो गानालाई काट्नुहोस् न तपाईँहरूले, अन्त मजा आउँछ त।
नृत्य गर्नेहरूका लागि जो नृत्य गरेर आफ्नो जीविकोपार्जन गर्छु भन्न चाहनुहुन्छ अथवा रुचाउनुहुन्छ, यो क्षेत्रमा आउन चाहनुहुन्छ, उहाँहरूको लागि जीविकोपार्जन गर्ने अवस्था कस्तो छ? पारिश्रमिक राम्रो छ?
छ बहिनी, एकदम राम्रो छ पहिलाको भन्दा। चाहनेलाई जे पनि हुन्छ, चाहनेलाई जे। अहिले पहिला ग्रुप डान्सरले मैले थाहा पाएकोदेखिको 300 रुपियाँदेखि डान्स गर्थ्यो ग्रुप डान्सरले, त्यहाँबाट 1000 भयो, 1500। अहिले एकजना डान्सरको 5-6 थाउजन्ड पाउँछ। Not a joke, not a joke. त्यसबाहेक उहाँहरूले बेलुका फेरि कल्चर सोमा जान्छ, कोही अन्नपूर्ण, कोही सोल्टी, कोही अब्रै, बेलुका आफ्नो काम हुन्छ। फेरि अहिलेको डान्सर बिजी छ, एल्बम भइरहेको हुन्छ, लोकदोहोरी भइरहेको हुन्छ, तिजको गाना भइरहेको छ। अहिले एकदम राम्रोसँग इन्कम हुन्छ उहाँहरूको।
जसो अझै पनि पहिला पहिला जो आउन चाहनुहुन्छ, जो नृत्य गर्नुहुन्छ, उहाँलाई त चिया खाजा खुवाउँछु भन्ने भरमा पनि टारिरहेको अवस्था छ भन्ने सुनिन्छ।
त्यो चाहिँ बिगिनिङमा चाहिँ दुःख गर्नैपर्छ। कसैले पनि आएर त्यो उहाँलाई 6000 एकैचोटि गाना दिँदैन, उहाँलाई के पनि थाहा छैन एबिसिडी। पहिला सिक्नु पऱ्यो, आउनु पऱ्यो, देख्नु पऱ्यो नि, हो किन भन्नुहोस् त। चाहे ऊ भयङ्कर डान्स हो, डान्समा पिएचडी होस्, तर उहाँको डान्स देखेको हुँदैन हामीले त। अन्त पहिला स्ट्रगल त गर्नु पऱ्यो नि अलिकति, आउने बित्तिकै कसले उसलाई मुकुट लगाइदिँदैनन् कसले पनि, स्ट्रगल त गर्नुपर्छ नि। किन 5-6 वर्षदेखिको डान्सहरू काम गरिरहेछ, त्यो अनुसारले पनि हुन्छ नि।
पहिले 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 नेपाली लोकसङ्गीतहरू, नेपाली लोकगीतहरू बढी सुनिन्थ्यो, गाउँघरमा पनि पाखामा पनि त्यही किसिमले नाच्ने गरिन्थ्यो। पछिल्लो समय यो बाहिरी संस्कृतिहरूले अलि बढी आकर्षण बढेको जस्तो देखिन्छ। नेपाली लोक संस्कृति अलिकति ओझेलमा पर्दै गयो कि भन्ने देखिन्छ। नेपाली बाहिरको गीतहरूले बढी अट्र्याक्सन हुने, पार्टी प्यालेसमा त्यही गाउने नाच्ने जस्तो देखिन्छ। कि साँच्चै नेपाली लोक संस्कृतिका गीतहरू नृत्यहरू ओझेलमा परेका हुन्?
ओझेलमा मात्रै होइन, लोप पनि हुँदै जाँदैछ बहिनी। किनभने पहिला पहिला चाहिँ जस्तै बम्बईबाट आउँदाखेरि कलकत्ताको बेङ्गलिजहरू आउँदाखेरि हाम्रो गाना हेरेर हाम्रो गाना चाहिँ कपी गर्थ्यो, हाम्रो गाना कपी गर्थ्यो उहाँहरूले। अब अहिले चाहिँ हाम्रोले उता कपी गर्दैछ, मौलिकता हराइसक्यो। किनभने ओरिजिनल त ती छ नि, डुप्लिकेट त कसले सुन्छ र भन्नुहोस् न। जहाँ त्यहाँनिर जब 2 अरबको 50-60 करोड पिक्चर बनिँदैछ, हाम्रो 50-60 लाखकोले के कपी गर्नु, मजा आउँदैन। कपी गर्ने हो भने डबल खर्च गरेर गर न।
लोक संस्कृतिको जगेर्ना गर्ने, नृत्यहरूको जगेर्ना गर्न हामीले किन सकेनौँ?
मान्छेको सोचाइ र लोभाइ योपट्टि ज्यादा भयो र उहाँले आफूलाई बिर्सिँदै गयो। आफ्नो देशलाई माया गर्नु पनि कम कम गर्नु छोडिसक्यो, कल्चरलाई कम गर्नु छोड्यो माया। किन अरू देशमा चाहिँ कति जगेर्ना गरेर राखेको हुन्छ नि त, यहाँ हाम्रोमा त्यो छैन अहिले। अब अहिले फेरि ब्याक हुँदैछ, अहिले फेरि लोकगीतहरू आउँदैछ, आखिरमा त्यही खोज्दैछ नि। कपिराइटले त हुँदै हुँदैन, पेस्टिङ त नो चान्सेस एट अल।
तर प्रायः जस्तो त अहिले पछिल्लो समय नेपाली चलचित्रका गीतहरूमा पनि जस्तो पुराना गीतहरूलाई रिमिक्स टाइपको बनाउने, अलि युवाले रुचाउने खालको बनाएर नयाँ भर्जनमा कपी गरेर ल्याएर गाइन्छ नि,
हजुर, त के भयो त रिजल्ट हेर्नुभयो त, ओरिजिनल ओरिजिनल मेलोडी।
त्यो गर्न त खास पाइँदैन नि, त्यो पाइन्छ र?
अब उहाँहरूको त्यो अन्डरस्ट्यान्डिङमा हुन्छ, त्यो उहाँहरूको प्रड्युसर, गीतकार, सङ्गीतकारहरूको अन्डरस्ट्यान्डिङ। तर त्योभन्दा मिठो बनाउनु पर्नेमा तर भत्केर गयो।
अब अलिकति हामी विषयवस्तुलाई अलिकति चेन्ज गरौँ।
स्योर।
जस्तो नेपाली नृत्यको क्षेत्रमा, नेपाली संस्कृतिको क्षेत्रमा चाहिँ यसको प्रवर्धनमा सरकारले कतिको टेवा पुर्याएको देख्नुहुन्छ? राज्यबाट केही भएको छ?
अब म यहाँसम्म आइपुगेँ, खै म राज्यले मैले हेरेकै छैन, एउटा त इक्जाम्पल मै छु त। अब यति आयो अब के हो, म डिपेन्ड पनि गर्दिनँ। We are the self made people, हामी आफै बनेको मान्छेहरू, हामी डिपेन्डेन्ट पनि होइन उहाँहरूसँग र हामी ट्रस्ट पनि गर्दैनौँ बहिनी। स्योर।
यसको अर्थ त स्रष्टाको योगदानलाई, स्रष्टाको जुन मूल्य छ, मान्यता छ, त्यसलाई चाहिँ राज्यले व्यवस्था गरेको जस्तो देखियो।
खै त अन्त अहिलेसम्म त हामीलाई केही पनि गरेको छैन त, मलाई त केही गरेको छैन। म इक्जाम्पल छु, म भन्दैछु, खोज्नुपर्ने काम त हो, यो मान्छे कतिको वेट हो, यसको पोजिसन के हो, कति वर्षदेखि काम गर्दैछ भन्ने कुरो त सरकारले पनि खोज्नुपर्ने थियो। मैले एक एकवटा एउटा हुन्छ नि, एउटा खोज्ने त जग्गा त होला नि उहाँहरूको पनि एउटा, होइन? खोइ त अन्त खै अहिलेसम्म
चलिआएको परम्परा अनुसार चाहिँ जस्तो नमागेर पनि नदिएको हो कि सरकारले मागेर मात्रै माग पुरा गरिदिने भएको भएर समस्या भयो?
कोही पनि जाँदैन हात जोडेर, किनभने आफ्नो हामीलाई पनि घमण्ड हुन्छ, यत्रो वर्ष हामीले दिएको हामीलाई पनि घमण्ड हुन्छ आफ्नो पोजिसनको, हो कि भन्नुहोस् न। हामीले किन जानु त? होइन, हामीले केही दिएको भए पो हामी पनि जानु त, दिएको त छैन केही पनि भने कसरी जानु उहाँप्रति? हामीलाई पनि घमण्ड हुन्छ।
भनेको कलाकारलाई, एउटा स्रष्टालाई राष्ट्रको गहना भनेर राज्यले नाम मात्रैको गहना दियो अथवा त्यो शब्दकै दुरुपयोग गर्यो?
अहिलेसम्म त खै त्यति ठुल्ठुलो लेजेन्डरी पर्सन्सहरू बितेर जानुभयो त, इक्जाम्पल ती नै छ त, के पायो त आखिरमा? मलामी पनि पाएन उहाँहरूले, दुःखको कुरो त।
यस्तो अवस्थामा यी सबै क्षेत्रलाई परिवर्तन गर्नको लागि, यी सबै कुरालाईमा परिवर्तन ल्याउनको लागि तपाईँको त नृत्य निर्देशन क्षेत्रमा, नृत्यको क्षेत्रमा लामो यात्रा भइसक्यो, धेरै लामो अनुभव भइसक्यो, एउटा इतिहास रचिसक्यो। अब राजनीतिमा प्रवेश गर्दा के होला?
No, I'm not interest. म राजनीतिक गर्नु आएको होइन, नाच्नु आएको। भगवान्ले माथिबाट पठाएको त नाचेर खा भनेर। राजनीतिक हाम्रो कुनै टाढा टाढा सम्बन्ध छैन मेरो त बहिनी, म सक्दिनँ पनि म, किनभने म I'm not like that, म त्यो सक्दिनँ म। No, I'm very much sorry, राजनीतिक त सरी।
तपाईँहरू जस्तो व्यक्तित्व राजनीतिमा जानुभयो भने जो कलाकार यस्तो योगदान गर्ने स्रष्टाहरू हुनुहुन्छ उहाँहरूको मूल्य अथवा योगदानमाथि केही सम्मान हुन सक्थ्यो कि?
मलाई त्यो त्यस्तो लाग्दैन। जुन म ठाउँमा छु, मेरो कलाकार, मेरो डान्सर भाइ बहिनीहरूले मलाई पहिलादेखि नै चिन्छ, म कतिको सेक्रिफाइस गरिरहेको छु भन्ने कुरो। त्यहाँदेखि मैले ज्यादा नखोजौँ होला, किनभने जति दिइरहेको छु त्यसको लागि नै पर्याप्त मात्रामा छ, उहाँहरूलाई पनि खुसी छ, उहाँहरू पनि म पनि खुसी छु। योभन्दा ज्यादा पनि मैले सपना नदेखौँ, नसोचौँ पनि सक्दिनँ।
नेपालको पछिल्लो राजनैतिक अवस्था, दुई तिहाईको सरकार छ, सङ्घीय सरकार छ होइन, यो राजनैतिक अवस्था अहिलेको परिवेशलाई चाहिँ कसरी हेरिरहनु भएको छ? सन्तुष्ट हुनुहुन्छ?
अब यो sorry, I don't have ideas होइन, यो म पोलिटिक्समा एकदमै I'm totally out of politics छु म बहिनी, किनभने म बिहान जान्छु, 5 बजी निस्किन्छु घरबाट, only for dance, my dancing.
भनेको नेपालको अहिलेको अवस्था जुन परिवेश छ, जनता खुसी छन्, के देख्नुहुन्छ?
सुन्छ। खुसी त के छ भन्नु होइन, सबैजना खुसी छैन जस्तो लाग्छ मलाई। आफ्नो गुनासो त पोखिरहेको हुन्छन्, मैले पोखेँ अहिले। I don't know के भइरहेछ, म पनि I'm still confuse, what's happening.
भनेको नेपालको परिवर्तित राजनीतिक व्यवस्था अथवा अहिलेको जुन सरकार छ त्योबाट त्यति सन्तुष्ट हुनुहुन्न?
No, never. किनभने त्यो नेपाल देखेको छु नि त मैले, र अहिलेको नेपाल कम्पेरिजनमा गर्दा म कम्पेरिजन गर्दाखेरि त मैले केही पनि भेटाउँदिनँ नि त,
पहिलेको त्यो नेपाल र अहिलेको यो नेपालमा के फरक पाउनुहुन्छ? पहिला के थियो, अहिले के छैन?
धेरै फरक। पहिलाको नेपाल सबभन्दा पहिला म जब आउँदाखेरि नेपाल त स्वर्गीय थियो, 365 डेज हुन्छ वर्षको, 365 दिन हिमाल देख्थ्यो, there is no pollutions, no noise. मतलब त्यति बेलाको नेपालको वर्णन गरेर साध्य छैन। इन्डियाको टप टप आर्टिस्ट पनि नेपालमा सुटिङ गर्थ्यो, चलो नेपाल चल्ते, चलो नेपाल चल्ते, त्यस्तो थियो देश। एकअर्कामा के थियो, डर थियो, सम्मान एकअर्कामा थियो। मतलब हाम्रो नेवार फ्यामिलीकोहरू राति राति 10, 11, 1 बजीदेखि 15 तोला सुन पनि लाएर, 20 तोला सुन लाएर बाटोमा हिँड्थ्यो। बहिनीहरू, भाइ दिदीहरू भोजबाट आएको, पुलिस त देख्दैन नि त हामी त।
पहिलाको जस्तो
धेरै फरक छ बहिनी, धेरै।
हामी आधुनिकतामा प्रवेश गरेका छौँ, हामीले विश्वलाई निहालिरहेका छौँ, विश्वसँग कम्पिटिसन गरिरहेका छौँ, अन्तर्राष्ट्रिय जगतसँग, तर पनि पुरानो बन्दै आएको अवस्था झन् भत्किँदै गएको छ होइन?
त्यो पनि भन्नु मिल्दैन, मतलब डेभलप पनि भइरहेछ, इम्प्रुभ पनि, तर जति हुनुपर्ने भएको छैन।
राम्रो हुनुमा के को कमजोरी भयो, के देख्नुहुन्छ तपाईँ? एउटा
म के देख्छु भने सबभन्दा पहिला आफ्नो देशलाई माया गर्नु पहिला। माया छैन यहाँ देशलाई, माया छैन देशको यहाँनिर। जसले पनि घर बनाइरहेछ, जे पनि गरिरहेछ, जे पनि गरिरहेछ, जे पनि गरिरहेछ, जसलाई पनि हिर्काएर मारिरहेछ, भाइले बहिनीले कुटिरहेछ, दाजुले अरूलाई केही पनि गरेको छैन नि त। या त पल्लो घरको दाइले पल्लो घरको भाइलाई कुटिरहेछ, यो भित्र मात्रै घर झगडा भइरहेछ नि त। र एक समाज अलिकति फ्यातुलो पनि हुँदै गयो र एक अर्कामा घमण्ड पनि गर्दै बढ्दै गयो। अब देशमा केही पनि प्रडक्ट छैन, अरू देशको प्रडक्ट ल्याएर घमण्ड गर्ने भयो।
के अब देशको नेतृत्व गर्ने अथवा देशलाई माया गर्ने सच्चा नेताको खाँचो परेको छ?
अफकोर्स 100% and 10।
त्यो तपाईँहरू जस्तो स्रष्टाहरू आउनुभयो भने त्यो परिपूर्ति हुन सक्छ कि?
मैले मात्रै सकेर हुँदैन नि होइन, मैले मात्रै चाहेर हुँदैन नि, सबैको मन मिल्नु पऱ्यो, सबैको एकजुट हुनु पऱ्यो। त्यो हुनुलाई त अब सबभन्दा सबैजना पोजिटिभ भाइब्स हुनु पऱ्यो होइन। मैले मात्रै गरेर हुँदैन नि, हुनु नहुने त केही पनि होइन, एभ्रिथिङ is possible, जे पनि सम्भव छ नि। तर यो चिजलाई चाहिँ अलिकति मान्छेले आउनुको लागि त निकै ठुलै मुटु, ठुलै दिल, एकदम पोजिटिभनेसले आयो भने एकदमै पोसिबल छ। तर यहाँ अब के I don't know, उहाँले के भनिरहेको हुन्छ, त्यसले के गरिरहेको हुन्छ, कसैको डर छैन अहिले, सिनियरको पनि इज्जत छैन, पोजिसन हेरेर पनि मान्छेले बर्ताव गर्दैन आजकल। मैले कसैलाई ब्लेम दिएको होइन, त्यो पनि अब सिनियरको पनि गल्ती छ, मैले जुनियरलाई मात्रै भनेर हुँदैन, सिनियरको पनि गल्ती छ। मैले पनि चिनाएँ भने पो चिन्छ उहाँले, सिकायो भने पो सिक्छ, मैले सिकाएन भने त कसरी सिक्छ जुनियरले पनि त। अहिले कति आर्टिस्टहरू मेरो मसँग हिरो हिरोइन छ, आर्टिस्टहरू 21 22 23 वर्षको र मैले यो हो यो हो गर्दा ए भनेर त एक दिन लाग्छ, 2 दिन लाग्छ, 3 दिनमा त सिकिहाल्छ उहाँहरूले। राम्रो छ अहिलेको ग्रुप्सहरू पनि मेरो जति पनि, तर हामी सिनियरले पनि सिकाउनु पऱ्यो जुनियरलाई।
जस्तो अहिले चाहिँ पछिल्लो समय चितवनको एउटा घटना जुन सबैलाई थाहा भएकै कुरा हो, रवि लामिछानेको अत्याधिक मात्रामा चर्चा छ अहिले होइन, चितवनमा भएको घटनाले। त्यस्तो घटनाहरू हेर्दाखेरि चाहिँ सायद रवि लामिछाने जस्ता व्यक्तिहरू अथवा स्रष्टाहरू मध्येबाट तपाईँहरू पनि त्यो क्षेत्रमा जानुभयो भने साँच्चीकै यो समाजले, आम सर्वसाधारणले अलिकति फरक धारको व्यक्तित्वको नेतृत्व खोजेका हुन् कि भन्ने जस्तो देखिन्छ नि।
अब एक्जाम्पल त भइगयो नि होइन, एक्जाम्पल त देखाइहाल्यो नि रवि सरले, रविजीले। उहाँ जस्तै रवि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा रवि भन्दा किन नहोला देश
पाँचवटा रवि हुनलाई एउटा नेतृत्व रविजीले गर्नुभयो, अर्को नेतृत्व स्रष्टाहरू मध्येबाट फरक फरक विधाबाट जानुभयो।
आउँछ। It takes टाइम होइन, it takes time. अब आउँछ नि, उहाँ आउँदै जान्छ नि त, एकैचोटि आउनु सक्दैन। अब उहाँले पनि त उहाँलाई हेरेर पनि त मान्छेहरू आउनु सक्छ नि त।
राजनीतिमा लाग्नै नचाहनु, राजनीतिप्रति यति धेरै वितृष्णा हुनुको कारण चाहिँ के तपाईँलाई?
यो आउट अफ लेसन पऱ्यो मेरो, सरी। मतलब अब राजनीति गर्नुपर्छ होइन, मतलब केही बचाएर आफ्नोलाई देशलाई बचाएर राजनीति गर्नु पाए राम्रो हुन्छ। त्यो भ्रष्टै गरेर त जानु भएन नि होइन।
अहिलेका नेताहरूले देशलाई नै नबचाउने गरी राजनीति गरिरहेका छन्।
अब एक्ज्याक्टली अहिले मलाई नेताहरू पनि को पनि थाहा छैन, मलाई कसैले क्वेसन गरे को मन्त्री के भन्यो मलाई थाहा छैन। राष्ट्रपति थाहा छ मलाई, प्रधानमन्त्री थाहा छ, अरू मलाई थाहा छैन। स्योर, किन म मेरो आफ्नै काममा मस्त हुन्छु म, अरू मलाई मन्त्री थाहा पनि छैन मलाई। साँच्चै रियली it's true, को को हुन्छ के के थाहा हुँदैन मलाई।
तपाईँले यो भनिरहँदा अहिले त झन् इतिहासकै सबैभन्दा बलियो सरकार, दुई तिहाईको सरकार, बहुमतको सरकार होइन, यस्तो सरकार हुँदा त जनताको झन् धेरै अपेक्षा हुन सक्छ नि।
अब it's very difficult question छ तपाईँको, मैले I can express myself. कस्तो हुन्छ नि अब म चाहिँ कस्तो पऱ्यो भने यो चिजदेखि एकदम टाढा बसिसकेँ म। अब मैले चाहिँ जुन डिपार्टमेन्टमा छु मैले त्यसमै मैले सेक्रिफाइस गर्नुपर्छ, त्याग गर्नुपर्छ। र हरेकले यसरी आफ्नो डिपार्टमेन्ट सोच्यो भने राम्रो हुन्छ नि होइन। डक्टरले आफ्नो काम इमान्दारीसँग गरोस्, इन्जिनियरले आफ्नो काम, होटल लाइनको मान्छेले आफ्नो काम गरोस्, अन्त देश त आफै उँभो लाग्दैन र। पोलिटिकल्सपट्टि जाने जाओस् उतापट्टि उहाँहरू, मेरो काम पोलिटिक्स होइन, मेरो काम डान्स सिकाउनु। I must do the dance, I must learn, I must learn, I must teach the dance. अन्त त्यो त त्यो डिपार्टमेन्ट त राम्रो भयो नि त फर्स्ट टाइम त। तपाईँको काम आफ्नो छ, त्यसलाई तपाईँले इम्प्रुभ गर्दा आफ्नो आफ्नो काम गऱ्यो भने त देश त मतलब सबैजना पोलिटिक्समै जानुपर्छ, इन्ट्रेस्ट राख्नुपर्छ भने मलाई चाहिँ लाग्दैन।
जस्तो तपाईँ एउटा एकछिनको लागि एउटा कलाकारलाई छोडौँ होइन, तपाईँको कलाकारिता क्षेत्रलाई छोडौँ, तपाईँ एउटा आम सर्वसाधारण भएर हेर्दाखेरि चाहिँ होइन, तपाईँको अपेक्षा चाहिँ के हुन्छ देशप्रति? मलाई देशले यो दिए हुन्थ्यो, राज्यले यो दिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ के रहन्छ?
मैले कसैसँग आशा पनि गर्दिनँ, किनभने पहिला मैले काम गरेपछि मेरो कामको मोल त मैले पाइहाल्छु। पहिला देऊ, लो न, पहिला दिनु पऱ्यो नि त सबैले होइन। एकैचोटि त अब सोचेर सपना देखेर मलाई दिन्छ भने काम गरेर भने त मजा आउँदैन। First to give something then take something न, पहिला दिनु पऱ्यो नि त, त्यसको रिजल्ट त आइहाल्छ नि अलिअलि भए पनि।
यो सरकारबाट तपाईँको केही आशै छैन, अपेक्षा नै केही छैन?
त्यो पनि भन्नु मिल्दैन बहिनी, किनभने अब टाइम is very powerful, समय बहुत बलियान छ, भोलि जे पनि हुनसक्छ, त्यो पनि भन्नु सक्दिनँ म। त घरिघरि चाहिँ मेरो जस्तै अब मेरो केटाकेटीहरू देख्छु, बच्चाहरू देख्छु, डान्सर्सहरू देख्छु, त्यो देख्दाखेरि चाहिँ मलाई दुःख किन लाग्छ भने यदि सरकारले अलिकति मात्रै पहल गरिदिएको भए चाहिँ हाम्रो डान्सरहरू पनि कस्तो कस्तो हुन्थ्यो होला। स्कलरसिपहरू सकिन्छ नि, जस्तै कस्तो कस्तो डान्सरहरू अहिले घरमा बसिरहेको छ, कस्तो कस्तो सिङ्गरहरू काम नपाएर बसिरहेको घर घरमा, कस्तो कस्तो म्युजिसियनहरू नेपालमा छ, हाम्रो काठमाडौँभित्रै छ, काठमाडौँभित्रै छ लता मंगेशकर, काठमाडौँभित्र छ किशोर कुमार, तर खोजी छैन, भएर पनि बिचरा प्लेटफर्म पाउनु सकेको छैन नि त। यो दुःखको कुरो हो। कस्तो कस्तो इन्स्ट्रुमेन्ट बजाउने मान्छेहरू बसिरहेछ
डान्सिङ क्षेत्रमा सरकारको केही नै लगानी छैन अहिलेसम्म।
छैन त खै त। अस्ति हाम्रो राष्ट्रपतिजीले जुन चाहिँ पुरस्कार त्यहाँ पनि सबै विधाको थियो, डान्सको विधा थिएन। अब हामीले गएर भन्यौँ अब विकास बोर्डमा यस्तो छ। अब
कलाकारिता क्षेत्र अथवा संस्कृतिको क्षेत्र अथवा डान्सर अथवा नृत्यको क्षेत्रमा चाहिँ राज्यको कुनै पनि लगानी नहुनुको अर्थ चाहिँ तपाईँहरू जस्ता अथवा यो क्षेत्रलाई बुझ्ने राजनीतिक नेतृत्वको कमी भयो कि?
यो त हामीले भन्दा उहाँले सोच्नुपर्ने कुरा, they are very educated पर्सन्सहरू, पुरा जिम्मा लिएर बसेको देशको मान्छेहरू हो कि भन्नुहोस् न। अन्त हामीभन्दा धेरै माथिको मान्छे हुन्छ, उहाँहरू त धेरै माथि तहको मान्छेहरू हुन्छ नि त होइन। अब डान्सको यति, अब एउटा फिल्म बनाउँदाखेरि डान्सको र सङ्ग्सको कति भ्यालु छ भन्नुहोस् न। अब त्यही चिजको पुरस्कार राखिदिएको छैन अस्ति हामीलाई, विधै छैन।
नृत्यको क्षेत्रमा चाहिँ राज्यले के गरिदियोस् भन्ने अपेक्षा गर्नुहुन्छ तपाईँ?
मलाई के लाग्छ, मेरो चाहिँ सपनै जस्तै म पूर्वदेखि पश्चिमसम्मको जति पनि डान्सर्सहरू छ कलेक्सन गरोस्, ठाउँ ठाउँमा गभर्मेन्टको मान्छे जाओस्, डान्सको हरेक चिज त्यो पर्फेक्ट डान्सरहरूलाई ल्याओस् र यहाँ कल्चरको प्रमोट गर्नुलाई देश विदेशमा पठाओस्, उहाँहरूको पनि हुन्छ, देशको रिप्रेजेन्टेटिभ पनि गर्ने हुन्छ नि। अब त्यो पनि छैन। यो भइदियो भने त मतलब चारै दिशाको डान्सरहरूले काम पाउँथ्यो, देशको पनि नाम हुन्थ्यो, कल्चर फर्स्ट आउँथ्यो चारैतिर। कति भ्यालु छ बाहिर हाम्रो कल्चर, नेपालीको हाम्रो कल्चर यति रिच छ बहिनी।
हामीले यस्तो यस्तो कुराहरू राज्यलाई बुझाउन पो सकेनौँ कि?
होइन होला, यो चाहिँ बुझाइसकेको हामीले धेरै पहिला पनि भनिसकेको। अब ठाउँ ठाउँमा चाहिँ नाचघरले धेरै राम्रो गर्दैछ, राजेश थापाजीले बहुत राम्रो गर्दैछ अहिले, जति पनि अहिले चाहिँ उहाँले बहुत राम्रो गरेको छ। कि हाम्रो जति पनि बाहिर जाने रिहर्सल हुन्छ, यहाँ प्रोग्रामको रहेछ, उहाँले हल फ्री गरिदिनु भएको छ र हरेक ठाउँ कल्चर सो ल्याएर सो गरिदिन्छ पर डे। अहिले चाहिँ नाचघरको थ्रुबाट चाहिँ बहुत राम्रो भएको छ, त्यहाँदेखि आशा लाग्दैछ।
जस्तो एउटा गीत पुरै कम्प्लिट गर्नको लागि तपाईँले धेरै गीतहरूमा नृत्य निर्देशन गरिसक्नु भएको छ होइन, त्यो हिसाबले एउटा नृत्यलाई एउटा कम्प्लिट गर्नको लागि, त्यसलाई प्याकेज बनाउनको लागि चाहिँ कति दुःख गर्नुपर्छ?
अब यसमा कस्तो हुन्छ भने it's depend on songs, songs कस्तो प्रकारको छ र डिपेन्ड अन आर्टिस्ट, आर्टिस्ट कतिको पिकअप पावर छ, then after अब म्यानेजमेन्ट कतिको पर्फेक्ट छ। म्यानेजमेन्ट हुनु पऱ्यो नि होइन, म्यानेजमेन्ट बिहान 7 बजी क्यामेरा अन भयो भने त कोही बेला त बेलुकासम्म सकिन्छ नि त। म्यानेजमेन्ट लुज छ भने 10 बजी क्यामेरा अन भयो भने त सकिँदैन, it's take the 5-6 days. यो सबै मिल्नुपर्छ नि। इभन डाइरेक्टर, इभन हाम्रो क्यामराम्यानहरू कति कन्फिडेन्स छ, टेकिङ पावर, यो सबै गऱ्यो भने अब कतिवटा गानाहरू हामी 2 दिनमा सक्छौँ, कोही बेला ग्रुप डान्सहरू हुन्छ, लोकेसन चेन्जेस हुन्छ, ड्रेस चेन्ज हुँदा टाइम लाग्छ, 4-5 दिन लाग्छ, डिपेन्ड अन सङ्ग्स बहिनी, मतलब गानामा डिपेन्ड पर्छ त्यो।
जस्तो नृत्य निर्देशनमा पनि एउटा मुख्य भूमिकामा नृत्य गर्ने अथवा देखिने चाहिँ एउटा हुन्छ, त्यसबाहेक पनि कोरसहरू हुन्छन् साइड साइडमा नाच्नेहरू, उनीहरूको भूमिका पनि उत्तिकै हुन्छ होइन। तर पारिश्रमिकको कुरा गर्ने हो भने उनीहरूको अलिक फरक हुन्छ। ती कोरसहरूको लागि चाहिँ कि म नृत्यमै लाग्छु, म नृत्यमै केही गर्छु अथवा मेरो जीविकोपार्जन गर्छु भन्दाखेरि चाहिँ उनीहरूलाई बाँच्ने आधार छ, सकिन्छ बाँच्न?
यस्तो हुन्छ कि हेर्नुहोस्, अब अलिकति दुःख त हुन्छ हेर्नुहोस्, दुःख त हुन्छ। अहिले पहिलाभन्दा धेरै फेसिलिटिज छ, किन बिहान एउटा गानाको बेला एक दिनमा सकिन्छ, एक दिनमा सक्दाखेरि 6,000 5,000 पाउँदा नराम्रो एमाउन्ट होइन, किन भोलिपल्ट यिनीहरू अर्कोमा पनि जान सक्छ। आजकल पुरा बिजी जान्छ हाम्रो डान्सर कमसेकम 500-600 छ अहिले यिनीहरू पनि त डेट लिनुपर्छ हामीले। अहिले त्यति बिजी छ, कोही एल्बममा, कोही कता कोही कता कता, कोही सो बाहिर, कोही कल्चर सो यहाँनिर हुन्छ, जस्तै अब बेलुका कल्चर सो हुन्छ त्यहाँ जान्छ यिनीहरू। उहाँहरू अहिले चाहिँ क्लासेसहरूमा खोलेर बसेको छ कसैले, त्यो बाहेक उहाँले ड्रेसेसहरू पनि खोलेको छ। पहिलाको भन्दा त अब सक्नेलाई जान्नेलाई त सेटल गर्नु सक्छ जस्तो लाग्छ मलाई अहिले चाहिँ।
अन्य मुलुकमा हेर्ने हो भने नृत्यको लागि छुट्टै क्लासहरू अध्ययन अध्यापन गराएको जस्तो देखिन्छ नेपालमा, अरू विधामा पनि देखिन्छ। नेपालमा चाहिँ नृत्यको अध्ययन अथवा अध्यापन गराइन्छ कि गराइँदैन?
एउटै मैले भने नाच गर्छ, त्यहाँ पनि अब इन्ट्री हुनुलाई अब ब्याकिङ इन्फ्लुएन्सहरू हुन्छ, कति त टाढाबाट आएको हुन्छ, चान्सेस पाउँदैन। अरू त कहाँ मैले त देखेको छैन अहिलेसम्म त। एउटा एकाडेमी हो, एउटा डान्स घर हो। अब त प्रायः जस्तो हाम्रो केटाकेटी बाहिरबाट जब आउँछ प्राइभेट क्लासमै यिनीहरूले ट्रेनिङ लिएर फिल्ममा आउँछ, सिक्छ र पर्फेक्ट भएर आउँछ फिल्ममा।
जसो नृत्य निर्देशन सम्बन्धी अध्ययन अध्यापन गराउने एउटा पाठशाला भनौँ अथवा एउटा विद्यालय भनौँ अथवा त्यो संस्था खडा गर्ने जिम्मेवारी राज्यको हो या स्रष्टाहरूकै हो?
हजुर, स्रष्टाहरूको पनि भर पर्छ। अहिले हाम्रोमा छ कति ठाउँ भर्खर सुरु गऱ्यौँ हामीले, तर अब उहाँले पनि कन्टिन्यू दिनु सक्दैन कोही बेला बच्चाहरू, किनभने सुटिङमा जान्छ। तर सुटिङमा आउँदा आउँदाखेरि पनि सिकिन्छ कतिजना, किनभने ग्रुपबाटै हाम्रो जस्तै दिलीप रायमाझीहरू, हाम्रो सुशील छेत्रीहरू, रेजिनाहरू सबै ग्रुपबाट आएको हो नि त। उहाँहरू पहिला ग्रुपमा डान्स गर्थ्यौँ, यति राम्रो डान्स गर्थ्यो कि हाम्रो टाढोबाट हेर्थ्यौँ हामी। 50 जना कोरस छ भने 50 जना पछाडि दिलीप छ भने दिलीप यस्तो मुडमा नाच्थ्यो कि हरेक क्यामराम्यानले यो केटालाई हेर भन्थ्यो भित्र, उसले त्यसरी आएको दिलीप 50बाट 20, 20बाट 10 हुँदै पछि हिरो भयो, सुशील छेत्री हिरो भयो, रेजिना हिरो भयो, हिरोइनी भइन्, मेलिनाजी ग्रुपमै थिए पहिला, क्रिस्टी मैनाली ग्रुपमा थियो पहिला, मुना कार्की ग्रुपमा थियो, धेरै चिनहरू सबैजना तलबाट आएको सबैजना सिक्दै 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 माथि आएर चाहिँ यिनीहरूले आफ्नो स्थान बनाएको।
अन्त्यमा हामी अन्त्यतिर छौँ। हामी सबैले सुखी नेपाली समृद्ध नेपालको नारालाई अगाडि सारेका छौँ, सबै जनता खुसी हुन् भन्नको लागि यो सुखी नेपाली समृद्ध नेपालको नारालाई चाहिँ सफल पार्नको लागि तपाईँ हामी सबैको भूमिका के हुनुपर्छ होला?
सबैभन्दा पहिला चाहिँ आफ्नो आफ्नो कर्तव्य के छ त्यो चाहिँ पुरा गर्नुपर्छ। आफ्नो कर्तव्य म के गर्नु जाँदैछु, डान्स गर्न जान्छु, म पुरा मेरो सेक्रिफाइस हुनु पर्यो डान्समा। कोही फाइट मास्टर आफ्नो काम हुनु पर्यो, कोही डक्टरको आफ्नो काम इमान्दारसँग हुनु पर्यो। यो सबै चिज गऱ्यो भने देश आफू बनिन्छ कि मैले भनिहालेँ, र एउटा सुखी नेपाल पनि बनिन्छ पहिला जस्तै। एक अर्काको छेना छप्टी नगरौँ, जेलेस नगरौँ र सबैलाई आफ्नै ठानौँ र अम्ला ठडाउने काम ज्यादा नगरौँ।
हामीले अगाडि सारेको सुखी नेपाली समृद्ध नाराको सुखी नेपाली समृद्ध नेपालको नारा सफल होला, साकार होला?
किन हुँदैन? मैले भने everything is possible if you want. हामी यदि चाह्यो भने किन हुँदैन? हामी यति मूर्ख त होइन नि, इन्टेलेक्चुअल्स पर्सन चाहिँ यति राम्रो राम्रो मान्छेहरू छ हाम्रोमा, यति क्वालिफाइड छ। अहिले के छ कमी छ नेपालमा भन्नुहोस् न? काठमाडौँमा हेर्नुहोस् त, त्यतिकै क्वालिफाइड छ, त्यति एडुकेटेड पर्सन छ। अहिले 16-17 वर्ष केटाहरू हेर्नुहोस्, केटीहरू हेर्नुहोस्, हेर्दा मात्रै त्यतिमा कति क्वालिटी भएको केटाकेटी स्टुडेन्ट्सहरू छ। हामीले सोच्नु हुँदैन उहाँहरूलाई त्यो यिनीहरू भर्खर भनेर। They have very sharp mentality अहिलेकोहरू त। They are looking only for the chances, only चान्सेसमा तिनीहरू औँला दियो भने फुतफुत आउँछ यिनीहरू सबै।
हाम्रो कुराकानीको समय सकिएको छ। यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you very much. If I done mistake, forgive me.
दर्शकवृन्द, आजको स्रष्टाको राजनैतिक विचार कार्यक्रममा हामीले नृत्य निर्देशक कमल राईसँग कुराकानी गर्यौँ। समग्र रूपमा नृत्य निर्देशनको अवस्था, देशको समसामयिक अवस्था, परिवर्तित अवस्था, दुई तिहाईको सरकारबाट जनताले राखेका अपेक्षा र सुखी नेपाली समृद्ध नेपालको नारा सफल हुन सक्छ कि सक्दैन, यो नारा साकार हुन्छ कि हुँदैन भनी समग्र विषयवस्तुमा कुराकानी गर्यौँ। अर्को हप्ता स्रष्टाको राजनैतिक विचार कार्यक्रममा नयाँ अनुहारका अतिथिका साथ उपस्थित हुने बाचा गर्दै कृपया आजको प्रस्तुति कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। आजको यो समसामयिक विषयवस्तुबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।